मलाई लुकिङ ग्लास हेरी हेरी पर्खी पर्खी यसले बटारिरहेछ क्या। हो त्यो त खोजिहाल्नुपर्छ नि डट बाइकवालाहरूलाई। ओहो हो ओहो, मामाले केही भन्दैन है ग्रुपमा त। अब यो पड्काउनेलाई पनि मामा कहाँ ठाडो परेर बस्छ त यार बिचमै अनि यस्तो गरिदिन्छ। अनि अब के गर्नु, हामीलाई नै यस्तो गर्न मन लाग्छ।
जाउँ जाउँ सम्झी जाउँ, राम्रो पनि जाउँ।
पख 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 पख। ल सम्धि दामी फुलेछ है, मेरो भ्लगमा यो क्याच हुन्छ है त, दामी छ ल।
ओके, यो चाहिँ ठ्याक्कै ड्रोन क्यामेराले भए चाहिँ बबाल हुन्छ क्या। अझ एकचोटि पानी परेर उयो हुनुपर्ने क्या यसलाई, हल्का सर्लक्क
अँ यहीँदेखि जाम भएपछि हामी त उता पुग्ने बेलासम्म त मरिहाल्छ नि यार।
ट्राफिक दाइ हो।
खोइ हो त्यो। अँ यहाँ त स्पिड चेक हुँदैन है सम्धि, यहाँ त स्पिड चेक हुँदैन नि त।
हजुर आइया आहा,
डेन्जर जाममा पऱ्यो त नि अहिले त, यस्तो घाममा है रिस उठ्छ क्या जाम चाहिँ।
मेरो यो विन्डसिटर भएर झन् उयो भइरह।
फेरि मेरो उता जाडो हुन्छ क्या त्यो जर्सिङ बुवा माथितिर डाँडातिर, त्यही भएर यो लगाइदिएको।
ए किन लाउँदैन?
के खाली खाली छ फेरि स्पिड चेक हान्दै हुन्छ त यार, खाली खाली छ स्पिड चेक हान्दै हुन्छ क्या, त्यसले चाहिँ डर।
हजुर उनीहरू रहेछ त बसिरहेको चोर। 60 चाहिँ छुनु भएन होला होइन, यो 50को रेसियो भनिसकेपछि कि 50 मात्रै हो?
होइन होइन 50बाटै माथि हो, तर उनीहरूले 55सम्म छुट दिन्छ।
ए
मामा कहाँ ठाडो परेर बस्छ त यार बिचमै है।
मामा
अँ भने
कहाँ यहाँ दुनियाँ बसिरहेछ नि।
त्यही त, योभन्दा अगाडिको सबलाई हान्नु पऱ्यो नि मलाई हान्न त होइन।
ओहो सम्झी
एक्लै भएपछि अलिकति रफ चलाउन मन लाग्ने क्या, के भयो रगतै त्यस्तो हो कि। ओहो हो ओहो, मामाले केही भन्दैन है ग्रुपमा त। अब यो पड्काउनेलाई पनि टन्नै रहेछ, के को र्याली हो चाहिँ थाहा भएन है मलाई पनि। एउटै बाइकमा दुईवटा झन्डा छ होइन। सो एभ्रिवान, म यहाँ साँखुबाट फेरि निस्किसकेँ होइन। अब चाहिँ म यहाँबाट सरर जाने हो, कस्तो टर्निङै नपुगे यार। बिस्तारै जाउँ भन्छु, कुदाउनु मन लागिहाल्छ यार।
ल ल अब बिस्तारै जाने ल, 50 भन्दा स्पिड नजाउँ होला। न्यु त खोजिहाल्नुपर्छ नि डट बाइकवालाहरूलाई। अब हुन त हामीले सक्ने होइन यस्तो यस्तो अफ टाइपमा होइन। मलाई बाइकै कुदाउनु मन छैन आज, त्यही पनि कुदाउन मनै भए पनि यो डटेहरूलाई चाहिँ अलिक गाह्रै पर्छ हामीले होइन, किनभने हाम्रो अलिक क्षमता पुग्दैन कि। मलाई लुकिङ ग्लास हेरी हेरी पर्खी पर्खी यसले बटारिरहेछ क्या। ओ है त, म आउने बित्तिकै है। ओ तर मिठो कुद्छ यार डटे त। यहीँसम्म रहेछ सोल्टी। यस्तो अलिकति त्यो ढलान बाटोमा नि काम छैन क्या यो एमटी त यार, कस्तो फ्याट कन्ट्रोलै हुँदैन क्या त्यो, उफ्रिन्छ धेरै यार। ल एमटी चलाउनेहरूले होइन अफ रोडमा कतिको फिल गरेको छ होइन, तर मैले अफ रोडमा चाहिँ मैले अब लगभग 1.5 वर्ष जति नै चलाएँ एमटी होइन प्रायः। पावर चाहिँ अब कम छैन, तर उफार्न चाहिँ यस्तो उफार्छ कि ढाडदेखि लिएर जिउ पुरै दुख्छ क्या। पिकअप चाहिँ फेरि अब त्यस्तो कम्प्लेनै छैन क्या पिकअपमा चाहिँ, अफरोड होस् कि जस्तो सुकै होस् है, मजाले तान्छ। तर के गर्नु, धेरै कुदाउनु मिल्दैन, सक्दै सक्दैन। पिकअपमा चाहिँ अब जस्तो सुकै उकालो भए पनि होइन तलबाटै कुद्यो भने चाहिँ 3-4 हिँड्छ कि, अब यहीँ पनि 4 नम्बरमा हिँडिरहेछ क्या ल। यस्तो उकालो पनि है, त्यस्तो त्यो गाह्रोवाला फिलै भएको छैन क्या आज, कुद्छ अझै। मलाई यो बाइकको सब मन परेको छ होइन, मात्र एउटा कुरा मन नपरायो भने चाहिँ सस्पेन्सन हो क्या यसको, एमटीको कबाड हो। म 100मा एमटीको सस्पेन्सनलाई कति नम्बर दिन्छ भनेर गरेँ भने म 0 0। मलाई सबभन्दा मन नपर्ने चाहिँ त्यो हो है एमटीको। जति महँगो भयो भने मलाई पाल्न बरु म सक्छु जस्तो लाग्छ होइन, सक्न चाहिँ सक्दिनँ तर सक्छु जस्तो लाग्छ। तर अफरोडमा चाहिँ गाह्रै हुन्छ, एकदम बिस्तारै हिँड्छु म अफरोडमा है। पिचमा चाहिँ ठिकै हो, तर पिचहरूमा नि कुनै कुनैमा यस्तो पिच गर्ने ठाउँमा अर्को यस्तो जोल्टिङ हुन्छ नि, त्यस्तोमा पनि काम छैन क्या एमटी। अब बिस्तारै हिँड्छु भने यार कस्तो मनै लाग्दैन क्या बिस्तारै हिँड्न, यस्तो कर्नरिङ नै हान्नु पऱ्यो। ए गाडी कति धेरै बाख्रा हो, ठिकै रहेछ, धेरै देखिरहेको।